दुर्गा प्रसाई खानासम्म धोका खाए,
दुर्गा प्रसाईले यो व्यवस्था र यी शासकहरूबाट हुँदैन, यिनीहरू शोषकहरू हुन्, यिनीहरू शासकहरू होइनन् भनेर जसरी अभियान अगाडि बढाए नि,
आखिरमा राजा कहाँ पुगे। हाम्रो धर्म कसै प्रहार गर्छ भनेदेखि हामी चुप लागेर बस्दैनौँ। दुर्गा प्रसाईले उठाएको कुरा त्यो पनि ठिक छ। अहिले
दुर्गा प्रसाईले जसरी अभिव्यक्ति दिए नि।
शेखर मौन बसेको छ, गल्ती गर्यो, यिनले जे मन लाग्छ त्यही गर्छन्। नेपालको राजनीति के भयो कुरै गरेनन्। हामी नेपालीलाई छकाउनुको लागि उनी हाले, कुन दिन खाल्डोमा पर्छ मान्छे। नेक्स्ट विद्रोहमा कुनै नेतालाई छोड्दैन, यसपालि खालि गोदेर छोडे, नेक्स्ट टाइम समाप्तम पारेर छोड्छन्। बुद्धि छ भने यो गरौँ, बुद्धि छैन भनेदेखि हामी पर्खेर बस्छौँ, अर्को यस्तो विद्रोह आउनेवाला छ।
दर्शकवृन्द नमस्कार, हामीसँग वरिष्ठ चिकित्सक एवं नागरिक अगुवा डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
Thank you.
डाक्टर साहब, विगतदेखि वर्तमानसम्म नेपाली राजनीतिलाई नजिकबाट नारी छामेर आउनु भएको छ डाक्टर साहबले। अहिले काङ्ग्रेसको के देख्नुहुन्छ अवस्था?
कङ्ग्रेसको त अहिले हालत यति खराब छ। कङ्ग्रेसमा दोष सबैलाई दोष छ, देउवा र आरजूलाई मात्रै होइन, सबै दोष छन्। किनभनेदेखि जब कङ्ग्रेसले सुरुमै सिद्धान्त फ्याँक्यो, जब सबभन्दा पहिले माओवादीसँग मिल्न गयो, जुन बीपी बाबुले कहिले नमिल्नु भन्नुभएको थियो, कहिले न भट्टराईजीसम्म पनि नमिल्नु भने, गिरिजाले जो खुट्टा खुस्काए, त्यो बाह्र बुँदीमा गएर जुन माओवादी मिल्न गयो नि, त्यहाँबाट गिरिजाले खुट्टा खुस्काए, त्यो यसरी चाहिँ त्यसले चाहिँ भित्र पस्यो कङ्ग्रेसभित्र कि कम्प्लिट बीपीलाई लत्याए, गणेशमानलाई लत्याए, भट्टराईलाई लत्याए, सुवर्णलाई लत्याए, पुरा संस्थापकको सिद्धान्त लत्याएर कम्युनिस्ट पनि उग्र कम्युनिस्ट मिल्न गए। त्यहाँ
जहाँ बीपीले भनेको कम्युनिस्टले धोका दिन्छ भनेको भयो,
बीपीले त कहिले पनि यिनीहरू मिल्नै नमिल्नु भनेको त्यो धोका दिन्छ भनेको छ। रिजल्ट के भयो? अब यिनीहरूले सिद्धान्त फ्याँकेपछि पार्टी गयो नि, सो सुरु तीबाट भएको कुरा चाहिँ नि अल्टिमेटली गएर कङ्ग्रेसमा अहिले सिद्धान्तविहीन कङ्ग्रेस छ। त्यो सिद्धान्तविहीन कङ्ग्रेसमा के हुन्छ? सिद्धान्त नभएपछि तैँ र मै मात्रै हुन्छ, त पावरमा गए तैँ। अब आज के देख्छु भने त्यो संस्थापक पक्ष छ यति बलियो भएर बसेको छ कि चाहिँ नि यो इतरका चाहिँ जो गगन थापा, विश्वप्रकाश, शेखर कोइराला, यिनीहरू अहिले प्रकार पनि जति चिच्याए पनि उनीहरू चाहिँ नि विल्डरनेसमा, अङ्ग्रेजीमा भन्छ नि क्राई इन the wilderness, भने एकदम अन्नकुण्टारमा चाहिँ नि चिच्याएको जस्तो भएको छ, उनीहरूलाई केही असर परेको छैन। तर पनि अलिकति दुःख के लाग्यो भने शेखर सिद्धान्तवादी, करेक्ट बोल्ने, टक्कर खाने जहिले पनि, त्यो यसपालि यिनीहरूले महाधिवेशन चाहिँ नि बोलाउनु पर्छ चाँडै भन्दाखेरि शेखर मौन बसेको छ। शेखर त्यहाँ समर्थन दिएन, किन दिएन I don't know. त त्यहाँ त्यो चाल के छ शेखरको, त गल्ती गर्यो। किनभने अहिले देउवा पनि नभए बेलामा अलिकति चान्स थियो यिनलाई चाहिँ नि त्यो संस्थापकहरूलाई पनि अलिकति अगाडि पेलेर अगाडि बढ्ने। हुन त एक्चुअली संस्थापक के भनौँ, देउवा उहाँ भए पनि देउवा हिँडै छ। यो देउवाको चाहिँ नि यो देउवा उहाँ छन्, त्यो साँच्चै भन्नु त छाया देउवा उहाँ छन्, यहाँ चाहिँ नि रियल देउवा त हिँड्ने छ। आखिर त्यो पूर्वमा खड्का भनेको के हो? जस्तो रामायणमा अब हुन त अब पछि गएर भने हो यो कुरा, सीताले रामले जब वनवास गए नि, सो रामले सीतालाई, सीता तिम्रो जेन्युन देह चाहिँ यहीँ छोड, छाया सीता लिएर जानु, किनभने त्यहाँ त्यस्तो यस्तो हुँदैछ भने रामले, भगवान् रामले भनेपछि सीताजीले आफ्नो मेन शरीर यहीँ राखेर छाया सीता लिएर गए भनेर त्यो पनि एउटा भनाइ चाहिँ छ कि देउवा गए तर यहाँ छाया छोड्ने आफ्नो यहाँ राखेर छाया लिएर गए, लगाएर गए।
तर धङधङ्गी गएको छैन।
थियो नि संस्थापक पक्ष यति बलियो छ त्यहाँ कि यिनले जे मन लाग्छ त्यही गर्छन्, यिनमा के पनि शक्ति रहन्छ कि उनसँग पद छ,
तर अहिले यो इतर पक्षमा चाहिँ गगन थापा अलिकति बढी हाबी भएका छन्, उनले अलिकति बढी प्रभाव पार्न सकिरहेछन् भन्ने चर्चा उठेको छ।
सक्दैन, सक्दैन, सक्दै सकेका छैनन्। त उनलाई पनि त हाबी हुनुको लागि के त समर्थन चाहियो नि। बेस कुलमानको भने कुलमानको जति बाहिर समर्थन देखे बेस पनि चाहियो नि, कुलमानको बेस पनि छ भने मैले गगन थापा हो बेस छैन त, जे बेस थियो शेखरसँग छ। अब शेखर यहाँ मौन बसिरहेको छ। अब हुन त शेखरलाई पनि गगन थापाले साथ दिएन। जब शेखर डरेको छ, गगन थापा पनि सुरुमा त देउवासँग ढुलमुलै पनि थियो नि, देउवाले के के लसाएको थियो, तिमीलाई नै म प्रेसिडेन्ट अध्यक्ष बनाउँछु भनेर के हो, हामीले सुनेका थियौँ कि देउवाले चाहिँ नि गगन थापालाई चाहिँ नि शेखरलाई भिडाइराखेको छ भनेर सुनेको थियौँ हामीले। सो गगन थापाले पनि शेखरलाई धोका दिएको थियो। अब शेखरले पनि अहिले किन हो मौन बसिरहेको छ? सो यिनीहरूले यी इतरका वालाहरूको के पनि बोलाबाला छैन, सक्दैन यिनीहरू।
खेल पनि त हुनसक्छ नि। अब जस्तो पहिला शेखर देउवासँग भिडिरहेको बेला गगन मौन बसे जस्तो गर्ने, अहिले गगन भिडिरहेको बेला शेखर मौन बसे जस्तो गर्ने, किन दुइटै एकैचोटि आलोचनाको पात्र बन्ने? इनकेस उताबाट मिलाएर पनि आफूले हत्याउन हामी हाम्रै कित्तामा आउँछ भने त्यसरी पनि मिलाउँ भन्ने गेम पनि हुनसक्छ नि त।
तपाईँले यो तर्क त राम्रो दिनुभयो, तर अहिलेको अवस्थामा रणभूमि छ, अहिले उताबाट शत्रुले त्यत्रो अट्याक गरिरहेको छ, यहाँ अहिले तिमी मात्रै जाऊ म पछाडि बस्छु भन्न मिल्दैन। यो त यही हिसाबले चाहिँ नि बेलायतीहरूले भारत टोटल कङ्कर गरे यसैबाट हो। सिराजुद्दौला बङ्गालको चाहिँ नि नवाब थिए, उताबाट चाहिँ कङ्ग्रेसको सानो फौज थियो रबर्ट क्लाइभको साथमा, धेरै फौज थिएन, सानो फौज थियो तर डिसिप्लिन फौज थियो। सिराजुद्दौला बङ्गालको नवाबसँग त ठुलो ठुलो फौज थियो, उनको कमान्डर को थियो? मिर जाफर बाउ, मिर जुम्ला छोरा, यी दुईटालाई टोटल कमान्ड थियो उनको आर्मीको। सो सिराजुद्दौला अब क्लाइभको त 500-600 माथि मान्छे तर भिड्न गए, के भयो थाहा छ? त्यहाँ गर्दै गएपछि बेलायतीहरूले मिर जाफरलाई यसरी मिलाएको रहेछन् कि सिराजुद्दौला मऱ्यो भने तिमीलाई नै हामी नवाब बनाउँछ भन्दै रहेछ। जब लडाइँ सुरु भयो मिर जाफरले पुरा आर्मी लिएर चाहिँ आफ्नो आफ्नो अन्डरको आर्मी लिएर हिँडिदियो। सिराजुद्दौला नवाब हेरे हेरे आखिरमा हारे। त्यही पोइन्टबाट अङ्ग्रेजले चाहिँ नि कम्प्लिट चाहिँ नि भारत लिएको त्यही पोइन्टबाट सुरु भएको हो। अब कङ्ग्रेसले आज मिलेर अगाडि बढ्न सकेनन्। तिमी पर्ख, तिमी पञ्च, या तिमी म गएँ म आउँदिनँ, तिमी मात्रै जाऊ म आउँ भन्यो भनेदेखि यिनले पनि कङ्ग्रेस सिद्धाउने अवस्था हुन्छ, त्यसले काम लाग्दैन।
पाम्ला र खाम्ला भन्ने हुँदैन यहाँ।
त्यसैले नि कङ्ग्रेसको सोध्नु के हालत छ? खराब हालत छ। कङ्ग्रेसको समर्थन गर्ने मान्छे अहिले पनि छन्, थुप्रै छन्, तर कङ्ग्रेस सिद्धान्त विहीन भएको हेर्न पनि चाहँदैन थिए, ठुलो ठुलो हेर्न परेको छ। यिनी खाउबाज भए, यिनी पनि माओवाद जस्तै गरेर यिनी पुरा पैसा लाए, देउवाको घरबाट निस्केको पैसा त्यसमा त्यसको प्रतीक हो एउटा, त्यो त सानो अंश मात्रै होला, कति खाएको होला बुझ्यो। त्यसले समर्थन दिने व्यक्तिहरूलाई पनि चाहिँ नि अलिक साह्रै गाह्रो भएको छ।
समर्थकहरू छन् तर खुलेर समर्थन गर्न सक्ने अवस्था छैन।
पनि किनभनेदेखि उनमा सिद्धान्त भएन, उनीहरू चाहिँ अहिले प्योरली तानाशाह जस्तो भएर चल्यो कङ्ग्रेस पार्टी र पैसा मात्रै बटुल्ने, पद मात्रै लिने कङ्ग्रेस पार्टी बन्यो। र त्यो पनि होइन, मेन पार्टी भएर चाहिँ नि या त प्रचण्डको पछि लाग्ने कम्युनिस्टको उग्र, या एमालेको पछि लाग्ने ओलीको पछाडि भनेदेखि अब त्यो कङ्ग्रेस पार्टीलाई मेरो सबैभन्दा ठुलो पार्टी छ, म नोकर भएर यिनको हिँड्न परेको छ, म नोकर यिनको परेको छ, यो के हो यो भनेर पर्दैन। एका चाहिँ सिद्धान्तविहीन, अर्को चाहिँ नि मेन पार्टी पछाडि, किनभने देउवाजीले चाहिँ नि 6 चोटि प्रधानमन्त्री हुनुहुन्थ्यो, ओलीले म त्यसलाई प्रधानमन्त्री बनाउँछु भनेको छ, जुन उसले कहिले बनाउँदैन थियो, बनाउन पनि सकेन अहिले है। तर संसद दिउजो भनेदेखि फेरि देउवा आउँछन् पक्का।
हो, मैले यहाँनिर भन्न खोजेको जस्तो एमाले त हस्ताक्षर अभियानै सुरु गरिसकेको छ सांसदहरूको बिचमा, अब काङ्ग्रेसमा पनि सुरु गर्नुहोस् भनेर कतिपयले त भित्रभित्र सुरु गर्दैछन् पनि भन्ने चर्चा सुनेको छ। यो त संसद बिउताउनको लागि होला, सायद अदालत जाने होला, अदालतले पनि खै सांसदहरू आएको भनेर प्रश्न पनि उठाएको छ। संसद बिउत्यो भने के हुन्छ?
संसद त मेरो विचारमा बिउजिनै पर्छ, उपाय नै छैन।
बिउतिन्छ?
किन सुप्रिम कोर्टको डिसिजनमा त उसले के हेर्छ, संविधान टेका छ कि छैन सोधेको छ। र यो जो जेन्जीको जो सो कल रेभोल्युसन जुन भयो नि, कत्रो आशा भएको रेभोल्युसन त सबभन्दा सुरुमै चाहिँ नि यो संविधान आउट, अन्तरिम संविधान गएर अब अगाडि बढ्ने भने त्यो भने बित्तिकै सुप्रिम कोर्टले को अर्थै थिएन यहाँ, र अर्थै थिएन, सिद्धियो। संसद गएको र गयो, अन्तरिम संविधानबाट चाहिँ अब अगाडि बढ्यो। अब त्यो नगरेर त्यही रामचन्द्र पौडेलको निगाह र सुशीला थापाको चाहिँ नि चलाकीबाट, दुईटाको चलाकीबाट त्यही संविधान टेकेर गरिदिएको छ। अब सुप्रिम कोर्टले उसलाई उपाय नै छैन, उसले डेफिनेटली उसले बिउजाउनु पर्छ। किनभने सुशीला थापाकै नै फैसलाबाट आज सुप्रिम चिफ जस्टिस फैसलामा प्रधानमन्त्री पार्लियामेन्टबाटै बन्नुपर्छ, त्यसबारेमा त्यो मुद्दा लग्ने चाहिँ नि ओम प्रकाश अर्याल हुन्। त्यसो अवस्थामा अब तपाईँ भन्नु चाहिँ नि सुप्रिम कोर्टले चाहिँ के अरू के उपाय छ उसलाई? संविधान बिउजेको छ संविधान,
खिलराज रेग्मीको विपक्षमा उभिएकी मान्छे त सुशीला कार्की स्वयं हुन्, फेरि
त्यही त भन्यो कति गैर सिद्धान्तवादी हो नेपालको राजनीति। के भयो, कमसेकम खिलराज रेग्मीलाई त सबै पार्टीले गुहार गरेर उनले ल्याएको हो र त्यो बेलामा संविधान बनाए पनि थिएन।
राजनीतिक सहमतिमै हो।
राजनीतिहरूले चाहिँ अब भएन भनेर इन्डिपेन्डेन्ट मान्छेहरू ल्याइदिए। त्यो चाहिँ नि संसारमा त्यो चलन पनि छ, सुप्रिम कोर्ट चिफ जस्टिसलाई ल्याएर यस्तो न्यायालय।
सबैभन्दा स्वतन्त्र हुन्छ न्यायालयको व्यक्ति भन्ने परम्परा हो।
त्यसरी फेरि सबै दलहरू गइकन उनलाई त्यहाँ आइदिनुहोस्, अहिले हाम्रो समस्या पऱ्यो र त्यो बेला संविधान पनि थिएन, सो उनीलाई गैर संवैधानिक पनि थिएन, उनीलाई गरेको हुन्। सो खिलराजले दोष दिनु मिल्दैन, सुशीला कार्कीलाई सोझै दोष दिनु मिल्छ। तिमीले कसरी शपथ खायौ त्यो संविधानमा जब त्यो संविधानकै विरोध त यो सबै थियो, आन्दोलन थियो। किनभने जे जति 5वटा डिमान्ड 6वटा डिमान्ड थियो, त्यसमा त सब त्यो गर्नुको लागि त सबभन्दा पहिले अन्तरिम संविधानबाट नै अगाडि बढ्नु पर्थ्यो। अब अनफोर्चुनेटली प्रेसिडेन्टको चाहिँ
अब यो अन्तरिम संविधानको प्रसङ्ग आउँदाखेरि यो संविधान काम छैन, यो संविधानभन्दा बाहिर यो संविधानलाई फालेर हामी पुरानै शासन सत्तामा या राज संस्थामा फर्किनुपर्छ या 47मा जानुपर्छ। 47मा पनि करेक्सन गर्नुपर्ने कुराहरू गरौँ। हिन्दू राष्ट्र हाम्रो विश्वको पहिचान हो, हामीले हिन्दू राष्ट्र फिर्ता स्थापित गरौँ। किन हामीले हिन्दू राष्ट्र हटाउने, संसारको एउटा मात्रै हिन्दू राष्ट्र नेपाल हो भनेर स्थापित गरौँ। राज संस्थालाई एउटा सांस्कृतिक रूपमा या कुनै एउटा माध्यममा राज संस्थालाई पनि राखौँ। तर यो व्यवस्था र यी शासकहरूबाट हुँदैन। यिनीहरू शोषकहरू हुन्, यिनीहरू शासकहरू होइनन्, यिनीहरू सेवक पनि होइनन्, यिनीहरू शोषक नै हुन् भनेर दुर्गा प्रसाईले जसरी अभियान अगाडि बढाए नि, अब त्यसमाथि पनि अहिले अब यो महानगरले, काठमाडौँ महानगरले जसरी सुकुम्बासी बस्तीमा डोजर चलायो, सुकुम्बासीहरू पनि आखिरी दुर्गा प्रसाईको शरणमा जानुपर्ने परिस्थितिको स्थिति भयो। उनीहरूले पनि गुहार नपाएर त होला, राज्य नदेखेर त होला दुर्गा प्रसाईलाई आएर भेटघाट गर्नुपर्नेको परिस्थिति। र दुर्गा प्रसाईले जसरी अभिव्यक्ति दिए नि, महानगरका मेयरलाई समेत चेतावनीपूर्ण अभिव्यक्ति दिएका छन् र उनी यो शासन सत्ता नै पुरै फाल्नुपर्छ भनेर आन्दोलनको एक प्रकृतिको उद्घोष नै गरेर अगाडि बढेका छन्। आन्दोलन कस्तो होला, चैत 15 जस्तो होला या 23-24 जस्तो होला या एउटा सभ्य तरिकाको 62-63मा जसरी आन्दोलन बिस्तारै रूपमा अगाडि बढ्यो या 46-47मा जसरी अगाडि बढ्यो त्यो प्रकृतिको होला, त्यो एउटा पाटो रह्यो। तर उनले त आन्दोलनको सङ्घको घोषणा गरेर बसेका छन्। उनको सम्भावना के देख्नुहुन्छ डाक्टर साहब? उनले पनि आखिरी डाक्टर साहबले भने जस्तै अन्तरिम संविधानबाट जानु पर्थ्यो, त्यो गल्ती भयो त उनले पनि भनेका छन् त्यो गल्ती भयो र उनले एकपटक सच्चिनुपर्छ, गल्ती गरेपछि प्रायश्चित गर्नै पर्छ, गल्ती भएको छ प्रायश्चित गर्नै पर्छ भनेर जसरी लागि परिरहेछन्।
हो, दुर्गा प्रसाईको कुरा गर्ने भने पहिले व्यक्तिको कुरा गरौँ अनि उनको चाहिँ पोलिटिक्सको कुरा गरौँ। एज अ व्यक्ति खरो मान्छे माने असल व्यक्ति हुन्, समाजमा धेरै काम गरेका, जहिले पनि पीडितको पक्षमा, आफै पनि पीडित, उनले जे जे काम गरे उनलाई धोकैमा धोका दिए सबै सरकारले, कङ्ग्रेसको होस् कि एमाले होस् कि माओवादी, त्यसरी उनी पनि एक प्रकारले राहत पाइएला भनेर एमाले र माले माओवादी सँगै मार्ची भात पनि खुवाएको कुरा त आइहालेछ है। त्यो कहिले माओवादीसँग मिले, किनभने उनीलाई राहत, उनीहरूको यत्रो समस्या परिसकेको उनीलाई यो ब्याङ्कको लोनमा के राहत पाउँछ भनेर गएका हुन्। उनीहरूले मेडिकल कलेजमा स्टुडेन्ट लिनै दिएनन्, गोविन्द केसीको चाहिँ यो नचाहिने यो अनसनले गरेर र सबै दलहरू उनके साथ दिए। सो दुर्गा प्रसाई खानासम्म धोका खाए। उनीहरूले माओवादीले पनि के गर्नु, उनलाई हेल्प गर्न, एमाले पनि गरेन, कङ्ग्रेसको गभर्मेन्टले पनि गरेन। सो उनी चाहँदै चाहँदै आखिर राजा कहाँ पुगे। तर अस्ति तिनको नै घटना चाहिँ पछि लगत्तै उनले फेरि के चाहिँ राजासँग चित्त भएन, म राजाले पनि अब मान्दिनँ, म खालि हिन्दू राष्ट्रमा कुरा मात्रै गर्छु भनेर अगाडि पनि भने। सो उनको चाहिँ माने आवेश होइन, आवेश हो त्यो नेता।
आवेश थियो भनेर पछि भने, किन उनले भनेको दरबारप्रति मेरो एउटा गुनासो, अलिकति पनि मलाई सोधी खोजी गरिएन भन्ने हो।
अनफर्चुनेटली त्यस्तो गुनासो गर्ने बित्तिकै त्यो त रेकर्डेड भयो, रेकर्ड हुने बित्तिकै उनको चाहिँ नि माने त्यो सुप्रिम लिडर हुने चाहिँ नि त्यो हैसियत चाहिँ छैन। तपाईँ देख्नु भएको छ कतै पनि नेल्सन मान्डेलाले त्यसो बोले कहिले? कहिले बोले? माने कुनै पनि नेता हुने त्यस्तो बोल्छन्, कोही बोल्दैन नि, बोले। अब उसले समर्थन दिएको छ, उसले अलिकति मुठभेड हुने बित्तिकै, मतभेद हुने बित्तिकै म तिमीलाई मान्दिनँ, म त अर्को जान्छु, त्यो त गर्न पाइन्न। कहिले माओवादी, कहिले एमाले, कहिले आफू राजा, कहिले आफू, त्यसरी हुँदैन कि। सो उनको व्यक्ति भने राम्रो, उनको सामाजिक कुरा राम्रो छ, पीडित पक्ष पनि राम्रो छ, उनी आफै पीडित भएको नाताबाट। तर उनको पोलिटिकल कुरा आउने हो भनेदेखि पोलिटिक्स चाहिँ के त उनको चाहिँ नि कुन खालको पोलिटिक्स उनको हो, उनले हाँकेको आन्दोलन देखिसक्यो। र अहिले पोलिटिक्स दुईवटा कुरा गरौँ, उनको चाहिँ नि देशको प्रति जे छ हाम्रो त्यही विचार छ हो। हामीले 62मा राजा फ्याँक्नु नहुने माने ज्ञानेन्द्र फ्याँक्नु पर्थ्यो, त्यो राज संस्था फ्याँक्नु हुँदैन थियो। त्यसैले गिरिजा बाबुले त्यो बेलामा जोरदारसँग हामी सबैले भन्नुभएको थियो, baby king, baby king, baby king. Sushil कोइरालाले मलाई नै भनेका थिए, लौ न डाक्टर साहब तपाईँले बेबी किङको वकालत गरिदिनु पर्यो, किनभने ज्ञानेन्द्र फ्याँक्नु छ, पारस हुँदैन, त्यो बेबी किन राखौँ। सो गिरिजाले पनि देखिसकेका थिए कि राज संस्था फ्याँक्नु हुँदैन, बीपी बाबुको सिद्धान्तमा, कङ्ग्रेस सिद्धान्तमा, सुशील बाबुले पनि त्यही भन्नु हो। तर हामीले चाहिँ त्यो अब त्यसपछि के भयो भने ज्ञानेन्द्रको जुन कु भइदियो नि, त्यो कुले सबैले सशक्त बनाइदियो। ज्ञानेन्द्र कुले गर्दाखेरि त्यो कुले गर्ने बित्तिकै उनी भयो, किनभने 46 सालको संविधानमा चाहिँ आर्मी दरबारले दियो, दिनु पनि बाध्य थियो, दिनु पनि पर्यो।
दरबार जति बेला पनि उठ्न सक्छ भन्ने
त्यो कारण त्यसले गर्दाखेरि चाहिँ नि अहिले राज संस्थालाई हामीले जुन गल्ती गऱ्यौँ, राजा संस्था फ्याँक्यौँ, त्यो गल्ती गऱ्यौँ, ज्ञानेर फ्याँक्नु पर्थ्यो, राज संस्था राख्नु त्यहाँ स्थिरता रहन्थ्यो र अहिलेको नेपालको अवस्था पनि हुँदैन थियो, धेरै बत्थर हुन्थ्यो। एनी त्यो एकातिर छ। सो दुर्गा प्रसाई भनेको सेरेमोनियल स्पेस दिने अब बेला आयो, उनी पनि इतिहास भइसकेका छन्, बेला आएको छ। त्यो एउटा कुटी हामी पनि मान्दछौँ। हिन्दू राष्ट्रको बारेमा हो, त्यो बेलामा सेक्युलर स्टेट भन्दाखेरि हामीले पनि समर्थन सेक्युलरले किन दियौँ भनेदेखि हाम्रो हिन्दू धर्म सेक्युलर, बुद्धिस्ट धर्म छ, हामी सबै धर्म मान्छौँ, सबैले सम्मान क्रेडिट गर्छौँ, आफ्नो धर्ममा अडिग हुन्छौँ, तर हाम्रो धर्म कसै प्रहार गर्छ भनेदेखि हामी चुप लागेर बस्दैनौँ, त्यो पनि हाम्रो छ होइन। तब सेक्युलर स्टेट भन्दाखेरि के भइदियो भने डलरको खेती भइदियो, मद्रासहरूको खेती भइदियो र हाम्रो हिन्दू र बुद्धिस्ट धर्म र नेपालका माटाका धर्ममाथि प्रहार नै भयो। यतिसम्म कि भयो कि चाहिँ नि जो 46 सालपछि जब 4-5वटा चर्चमा चाहिँ नि अहिले हजारौँको सङ्ख्यामा चर्च भयो विदेशी डलरले गर्दाखेरि र हाम्रो धर्म संस्कृति यसरी चाहिँ परिवर्तन धर्म परिवर्तन भइदियो कि चाहिँ नेपालको राष्ट्रकै सङ्कटमा पर्न आँट्यो भन्ने अहिले अवस्था भयो। त्यसैले आज आएर चाहिँ नि मेबी हामीले जुन सेक्युलर स्टेटमा गयौँ, हामीले विशुद्ध रूपमा रिलिजियस भनेका थियौँ, त यो त पोलिटिकल हुन गइरहेछ गर्दाखेरि चाहिँ त्यो पनि अहिले हेर्दाखेरि मेबी गल्ती भयो। त्यो माने हामी हिन्दू बुद्धिस्ट जुन हाम्रो मेन छ र किराँत धर्म छ, राई धर्म छ, हाम्रो फल्गुनानन्दको धर्म जति छ नि सबै, हामी सबै बोम धर्म छ, हामी सेकुलर हौँ, हामी सबैलाई मान्छौँ, तर हामीमाथि प्रहार नगर। यहाँ प्रहार भयो, यो प्रहार बचाउने कोही पनि भएन हामीलाई। ओलीले जे गएर होली वाइन खाइदिनु भयो, $1 लाख पुरस्कार पनि पाउनुभयो। माओवादी टाइममा मन्दिर ध्वस्त पारे, गुम्बा ध्वस्त पारे, गाई काट्दै हिँडे, हो कि होइन? भएको कुरा हो नि।
हो,
त्यस्तो पशुपतिनाथ त देखिहाल्नुभयो, कहिले नभएको चाहिँ 6 दिन पशुपतिनाथ पूजा रोकियो माओवादी गभर्मेन्टमा आएपछि। 6 दिन पुजारीहरूले चाहिँ रावलहरूलाई लछार पछार पारेर चाहिँ निकालेको दृश्य हामीले देखेका छौँ। भनेदेखि त्यो गलत हो। हामीले त्यसमा चाहिँ नि त्यो सब होला पनि आशा गरेका थिएनौँ हामीले सेकुलर स्टेट। तर हामीले पनि हाम्रो गीताले भनेको छ बाबा, मौका पुग्ने बाटा धेरै छन्, जुन अँगाले पनि भन्यो भने हामी सेकुलर हौँ। सो मैले त भने के पनि फरक छैन मलाई त, सेकुलर स्टेट भनौँ कि नभनौँ, हामी सेकुलर हौँ, हामी हिन्दू हौँ भनेको थिएँ मैले। तर उल्टो हुनु गयो, डलरको खेती र मद्रासको खेती यहाँ भइदियो र हामीलाई ठुलो ठुलो नोक्सान भयो र धोका भयो। त्यसले त्यसमा पनि दुर्गा प्रसाईले उठाएको कुरा त्यो पनि ठिक छ अहिले। अब नम्बर 2, अब कुरा आउँछ नेक्स्ट पोलिटिक्स। उनको प्लान के, पोलिसी के? खालि उल्टो माने ऊ खालि मञ्चबाट भाषण गर्दा हुँदैन, नेपाल यस्तो हुनुपर्छ, प्रचण्ड स्विजरल्यान्ड बनाउँछु भनेका थिए, भएन। अब थर्ड आउँछ उनको आन्दोलन हाँक्ने। दुर्गा प्रसाईले कहिले पनि आन्दोलनमा भाग लिएको छैन। तिन कुनेमा उनी आन्दोलन भाग नलिकन कमान्डले लिए, रिजल्ट के भयो देखिहाल्नु। तिन कुने घटना के भयो, राज संस्थालाई नै खत्म पारेको त्योबाट, ओके, झन्डै खत्म पारेको थियो। नम्बर 2, त्यो दुर्गा प्रसाईले जुन आन्दोलन बनाउँछन् कन्ट्रोल कसले गर्ने? जेएनजीको त देख्नु त सामूहिक थियो, उनीहरू लिडरसिप पनि थिएन, कन्ट्रोल गर्नु पनि सकेन, देखिहाल्नु के अवस्था भयो।
परिणाम देखियो।
अब दुर्गा प्रसाई एकल छ, उनले न कहिले आन्दोलन हाँकेका छन्, न आन्दोलन भाग पनि ल्याएको छन्। अब हामीले 36 सालदेखि आन्दोलन भाग ल्याएको छौँ, उनी कहाँ छ? छैन नि। त्यो अहिले आएर अचानक उनी त व्यवसाय चलाएर बसेको मान्छे हुन्, त्यसमा पनि ऋणमा डुबेका छन्। अब अहिले आएर आन्दोलन हाँक्छु भन्ने जुन हुङ्कार गरेका छन्, त्यो आन्दोलन कसरी हाँक्ला नि त? डर छ नि त्यहाँ। अस्ति तिन कुने घटना देखिसक्यो, उनीहरूले त मोटर हाँकेर गएको हामी देखिसक्यौँ। भनेदेखि दुर्गा प्रसाईको आन्दोलन जो गरेछ नि, त्यसमाथि फोर्थ पोइन्ट उनको आउँछ नि, मञ्चबाट जथाभावी बोलिदिने, आरोप जथाभावी लगाइदिने, माने भए नभए कुरा चाहिँ गरेर चाहिँ यसले यसबाट प्रचलित, यो यसबाट चाहिँ सञ्चालित, यो यति पैसा
अहिलेको सरकारै हेर्नुहोस् न, बारबार सरकार भन्यो, विदेशी सरकार, हरेकलाई दलाल देख्छन् उनी,
होइन होइन माने यति यो पैसा खाइ यति खान्छ, यतिसम्म कि मेरै कुनै परिवारको व्यक्तिको पनि यति कुरा गरेका थिए उनले, जो मलाई प्रश्न थाहा छ त्यो उनीहरू बच्चाहरू थिए बाबा तिनीहरू त्यो बेलामा त। अब आयनको नाम लिएर चाहिँ मञ्चबाट गाली गर्छन्।
नामै लिएर सरापेका छन्।
त्यो पनि भने यस्तो गरेपछि अनि कसरी चाहिँ मान्छे पत्याउने हो? अहिले किन यता पनि नेगेटिभ नै भयो, जेनजीहरू पनि अहिले नेगेटिभ भएर गएको छ कि उनको विध्वंस जो भयो आन्दोलन, उनले बोलाएको आन्दोलनमा जिम्मा त लिनैपर्छ उनले। जस्तै ओलीले त्यो जुन मान्छे मारिए जिम्मा त लिनैपर्छ। जेनजीले पनि त हामीलाई थाहा छ घुसपेट भएको छ, त्यो कन्ट्रोल गर्नुपर्छ पनि त। त्यो जिम्मा लिनुपर्छ। त्यो जेनजीमाथि पनि अहिले युवा हुन्, त्यो जेनजीमा त कुनै उनी छैन, प्रिन्सिपल सिद्धान्तको कोही ग्रुपै छैन भनेदेखि त्यहाँ पनि अहिले मान्छेले युवा हुन्, युवाहरू अलि चाहिँ विचार गर्नु पऱ्यो भनेर भन्छन्। त्यसले अब दुर्गा प्रसाईको कुरामा चाहिँ उनले जे जति गर्छु भनेको चाहिँ त्यो कुरामा चाहिँ जनताले कति साथ दिए। भर्खर त यत्रो विध्वंस भएको छ, भर्खर देश खत्तम भएको छ, अस्तिको दिनसम्म 27 खर्ब ऋण हाम्रो टाउकोमा छ अहिले नेपालमा। गएको सत्रमा पनि 50 अर्ब ऋण चाहिँ नि थोपरियो यो सरकार आएपछि पनि 50 अर्ब।
अब अहिले यो ध्वस्त भएका संरचनाहरू बनाउँदा कति खर्ब आउने हो थाहा छैन।
र अब त्यो लोन तिर्ने कसरी, त्यो सकिँदैन। अनि के हुन्छ, अनि हामीले हात खुट्टा काटेर दिनुपर्ने हुन्छ। अब चाइनाको लोन छ भने उत्तरी भेग काटेर दिनुपर्ने होला, दक्षिण भेग त्यहाँ दिनुपर्ने होला। अब अमेरिकाको लोन छ भने हामी इन्डो पेसिफिक जोइन गर्नुपर्ने होला। हाम्रो त अस्तित्व खतम अवस्थामा छ।
अहिले डाक्टर साहबले भन्नुभयो नि यो जेनजी आन्दोलनबाट के तिरियो के भयो उपलब्धि भन्दाखेरि चुच्चे नक्सा बुझाइयो भनेर भन्छन् कतिपयले। किनभने यो सरकार बन्यो, सरकार बनेपछि त्यो नक्साको चर्चा त एकदमै चुलिएको थियो ओली प्रधानमन्त्री भएका बेला अन्तिमको चरणमा पनि, तर त्यो विषय नै सामसुममा भयो, सिद्धियो, सकियो। अब त त्यो चर्चा सेलायो।
त्यो विषय त ओली हुँदाखेरि सेलाएको थियो। ओली बाले के गर्नु भनेदेखि लोकप्रियता कमाउन हालिदिनु चुच्चे नक्सा। त्यसपछि उनी अघि पावरमै थिए, पछि सरकारमा पनि आए, एकचोटि पनि गएर भारतमा कुरा गरे। आर्जु त 3 चोटि पुगेकी थिइन्, चुच्चे नक्सा कुरा गरिन्, कुरै गरेनन्। खालि एउटा हामी नेपालीलाई छकाउनुको लागि उनी हाले, इन्डियासँग गएर कुरा गर्नु त हिम्मतै गरेन। ओली पछि प्रधानमन्त्री भयो नि त, ए दुई तिहाईको मत लिएर प्रधानमन्त्री भएन हालसालको। जब कुटाइ खाएर देउवाले कुटाइ खाएको बेलामा अहिले हालसाल 2 महिना अगाडि एक शब्द चाहिँ इन्डियासँग कुरा गरेन नि त।
मैले त्यही गर्छु भनेर मलाई यसरी ढालिएको हो, लखेटिएको हो भन्छ नि त भने मैले हिम्मत देखाएँ, मैले राष्ट्रियता देखाएँ भनेर
हो त उनले चाहिँ कहिले उनले होइन, उनले साइत हेरेर बसेको थिए, उनले चाहिँ कुन दिन कुरा गर्ने भनेर साइत हेरेर बसेको थिए, आउने बित्तिकै भोलिपल्ट
निम्ता आउँछ र अनि भनौँला भनेका होला नि त।
बस उनले चाहिँ चुच्चो हालेपछि भोलिपल्ट त्यहाँ अगाडि बढ्नुपर्छ। पर त्यति ठुलो इस्यु उठाएपछि नेपालले मात्र धोका दिने थिएन भनेदेखि साँच्ची नै जेन्युनली त्यो फर्काउनु गयो भने भोलिपल्टदेखि चल्नु पर्थ्यो पनि त, उनी त प्रधानमन्त्री थिए। त्यसपछि चुप लाग्यो, खतम भनेदेखि हामीलाई धोका दिए, हाम्रो आँखामा छारो हाने र हामीलाई ओहो देउवा त ओली कस्तो राष्ट्रवाद भने हामीले त्यो पत्यायौँ, हामीले ताली बजायौँ चुच्चे नक्सा हाल्दाखेरि। तर यो त हामीलाई धोकामा धोका दियो। सो अहिले सेलाएको होइन, त्यही बेलामै सेलायो, कम्प्लिटली सेलायो र सेलाउनु पनि ओलीले नै दिएको। त्यसैले ओली भाले ठुलो धोका दिनुभएको छ हामी नेपालले। ओलीले जति पावरफुल देखे तापनि ओली बाले खाल्डोमा त पर्दै हुन्छ, यसरी पर्नुहुन्छ कि उहाँ कि चाहिँ नि त्यो चाहिँ यो कस्तो पनि अहिले देखिँदैन खाल्डो। जेनजीको आन्दोलन देखाएको थियो कसैले?
थिएन,
कोही कल्पना गरेको थियो? कल्पना पनि गरेको थिएन कसैले। फ्याट भइदियो ओली बा, त्यसै गरेर फ्याट तल झर्नेवाला।
आफ्ना लागि आफै खाडल खन्दैछन् ओली भन्न मिल्छ।
ओलीजीको चाहिँ त मैले हेर्दाखेरि त जस्तो मुसाको ट्र्यापमा ड्याङ्ग पर्छ नि, ओलीजी पर्छन् बाँकी उनले गरे हरेक पाइला गलत छ, पार्टी हातिया पनि बिल्कुल गलत छ। अहिले चुचे नक्सा कम्प्लिट उनले जे गरे त्यसमा जो फलो गरेन गलत गरे। यसमा यो आन्दोलनमा त्यत्रो मान्छे मरे, विध्वंस भए, दुःख पनि प्रकट गर्दा क्षमा चाहिँ कुरै छैन। अहिले पनि जुन किसिम बोला दम्ब देखाएर रिस देखाएर पोखरामा त्यही त भने मान्छेले, डाक्टर साहब यो ओलीको यो दम्ब यो कहिले अन्त होला भने मलाई भन्थ्यो। ल अहिले म अस्ति मात्रै पोखरा जाँदाखेरि भने मतलब सबैजना अहिले ओलीको त्यहाँ हेर्दाखेरि कति नै पावरफुल छ, एमाले पावरफुल छ होला, अब त्यहाँ उनको त्यहाँ जी हजुरी गर्ने जति पनि छन्, तर अनफर्चुनेटली जनतामा त्यो फिलिङ चाहिँ छैन। के भन्छ भनेदेखि अब यही मैले महसुस गरेँ, कुन दिन खाल्डोमा पर्छ मान्छे, नपरी छाड्दैन।
डाक्टर साहब हामी अन्त्यमा पनि छौँ। निष्कर्ष स्वरूप डाक्टर साहबले बताउनु पर्ने हो निकास के हो
निकास चाहिँ एउटै कुरा छ, अरू उपाय नै छैन मुलुकको। यो मात्रै होइन, अहिलेको मात्रै माहौल होइन, होल माहौल चाहिँ नि हाम्रो यो सबै जड हाम्रो चाहिँ नि अस्थिरताको, भ्रष्टाचारको, हाम्रो अनियमितताको, दण्डहीनताको जति हुन्छ यो संसदीय व्यवस्था नै हो। अब डेमोक्रेसी भित्रैबाट यसलाई फ्याँकेर हामीले कार्यकारीतिर गयौँ र त्यो कार्यकारी प्रधानमन्त्रीतिर गएर राज संस्थालाई पनि सेरेमोनी, कम्प्लिट सेरेमोनी तर वंशज नै हिसाबबाट बेलायत जस्तो, बेलायत, जापान, नर्वे, स्विडेन जस्तो गरिकन त्यहाँ राखेको खण्डमा चाहिँ नि त्यो एउटा उपाय, राम्रो उपाय छ हाम्रो लागि।
जुन संस्कृतिको रूपमा।
राजा सोकल राजावादीहरू जसको भित्र राज संस्थाप्रति आस्था छ, म देख्छु अधिकांश नेपालीको आस्था छ त्यो, तिनलाई पनि सान्त्वना हुने। नेपालको निर्दलीय प्रमुख हुन्छ। अहिले दलीय राष्ट्रपतिहरू भएर हामीले धोका खायौँ, तिनै राष्ट्रपतिबाट दलीयको नाताबाट कटुवाल काण्ड पनि तीबाट भइदियो। यता तपाईँको चाहिँ नि विद्या भण्डारी त एमाले नै भएर बसेको थियो 8 वर्ष त, त्यो छर्लङ्गै देखियो, ओलीको पकेटमै थिइन्। रामचन्द्र पौडेल जेनजीको आन्दोलन खतम पारे, जति खतम पारे पुरा दलीय देखिसक्यो।
हामीलाई निर्दलीय राष्ट्र प्रमुख चाहियो। त त्यसमा चाहिँ नि दलबाट चुनिउन् कि जहाँबाट चुनिउन्, कार्यकारी प्रधानमन्त्री, संसद, सानो संसद, त्यो संसदको काम चाहिँ नि चेक एन्ड ब्यालेन्स, राष्ट्र प्रधानमन्त्रीको चेक एन्ड ब्यालेन्स गर्ने, नीति निर्माण गर्ने, देशको समसामयिक कुरामा बहस गर्ने र आफ्नो आफ्नो एरियालाई डेभलप गर्ने, यिनको काम त्यो हुनेछ। र प्रधानमन्त्री उल्टोपाल्टो हिसाब गऱ्यो भनेदेखि उनलाई चाहिँ नि कम्प्लिटली चेक एन्ड ब्यालेन्स गर्ने, अमेरिकाको जस्तो गरिकन त्यो गर्नुपर्छ। अब यो गऱ्यो भनेदेखि शान्तिपूर्ण हिसाबले त्यो गरौँ, त्यो ठिक छ। होइन भनेदेखि जेनजीको आन्दोलन त्यही उनको पनि डिमान्ड त कार्यकारी नै थियो, त्यो हुने बित्तिकै सही बाटो गएको थियो। अनफर्चुनेटली दलहरूकै चाहिँ प्रभावबाट त्यो गयो, किनभने रामचन्द्र पौडेल पनि दलीय, सुशीला कार्की पनि संस्कार दलीय नै छ। अहिले म सुन्छु अब अहिले हाम्रो जो गृहमन्त्री उनको पनि आखिरमा चाहिँ नि पृष्ठभूमि एमालेकै रहेछ, त्यो म सुन्दैछु।
भने त ओलीले मैले हिजो बाबु भनेर कार्यकर्ता बनाएको, आज पनि त्यही भएर मायाले बाबु नै भन्छु भन्दै।
बस अब म सुन्छु जेनजीका पनि कति कुनै यो एनजिओको आइएनजिओको के भनेर अहिले सुन्दैछु म। भनेदेखि त सबै सञ्चालित पो देखिन्छ त्यहाँ त, सञ्चालित नभएका व्यक्ति त कमै रहेछन्। त्यसैले ओभरअल हेर्दाखेरि संसदीय व्यवस्था आउट, कार्यकारी इन, सानो संसद चाहिन्छ हामीलाई, संसद चाहिन्छ, प्रधानमन्त्री कार्यकारी चाहिन्छ, मन्त्री सबै बाहिरबाट लिने, ताकि अब आज अहिले के छ, पार्लियामेन्टबाट प्रधानमन्त्री चुने, अब सबै मन्त्रीका ताबेदार, मलाई मन्त्री नपाउँ भोलिदेखि खुट्टा तान्न थाल्ने, अनि मिलिजुली सरकारतिर फेरि ऊ अर्कोतिर लाग्ने, ऊ अर्कोतिर लाग्ने, त्यसै चल्दै हामी बिग्रेको त्यसबाट हो। मन्त्री बाहिरबाट लिने, जसो अहिले कुनै प्रधानमन्त्री, अहिले कोही प्रधानमन्त्री चाहिँ चुनेर आयो भनेदेखि कुलमानले चाहिँ ल तिम्रो ऊर्जा मन्त्री तिम्रो, अब उसमा साइन्समा ल महावीर पुन तिमीलाई, त उसले 5 वर्ष काम गर्न पाउँथ्यो, अहिले 5 वर्ष के गर्न सक्छ र?
स्थिर सरकार,
फेरि फेरि ऊ पनि विवाद भइसक्यो। त्यसैले मन्त्री बाहिरबाट नलिकन त यो सल्भ हुँदै हुँदैन, किन खुट्टा ताना तान्ने हुन्छ। अनिखेरि कार्यकारी हुने बित्तिकै दण्ड दिन सकिन्छ, मृत्युदण्डसम्म पनि ल्याउन सकिन्छ र भ्रष्टाचार धेरै हद कम्प्लिट जाँदैन, धेरै हदसम्म कन्ट्रोल गर्न सकिन्छ। अहिले हजारौँ सङ्ख्यामा लुट मचाएकोमा एउटैले लुट मचाउला, बरु एउटैले लुट मचाउला त त्यो त 1000 गुणा त कम हुन्छ नि त। सो जताबाट हेरे पनि हामीलाई राष्ट्र प्रमुख चाहिँ निर्दलीय, नेपालमा निर्दलीय भनेको राज संस्था मात्रै हुन्छ, अरू कोही पनि निर्दलीय हुँदैन, व्यक्ति कोही पनि हुँदैन निर्दलीय। त्यसैले अब यो बेला आएको छ, बुद्धि छ भने यो गरौँ, बुद्धि छैन भनेदेखि हामी पर्खेर बस्छौँ। अर्को यस्तो विद्रोह आउनेवाला छ, जेनजीको विद्रोह, त्यसको अगाडि चाहिँ नि केही पनि नभए हुन्छ र यो विद्रोहको शिक्षा लिएर नेक्स्ट विद्रोहमा कुनै नेतालाई छोड्दैन। यसपालि खालि गोदेर छोडे, नेक्स्ट टाइम समाप्तम पारेर छोड्छन्। यो मेरो वाक्य छ, यो मेरो भविष्यवाणी छ, यो हुन्छ हुन्छ। बुद्धि पुऱ्याउँ, देश बचाउँ, बुद्धि नचलाउँ तब यस्तो हुन्छ कि या त टोटल एउटा कडा डिक्टेटरसिप भएर आउँछ, यहाँ ठुलो विद्रोह भएर आउँछ, भ्रष्टाचार झुन्डाइ नै दिन्छ, या चाहिँ नि यो मुलुक अस्तव्यस्त हुन्छ। विदेशीको यति हावी हुन्छ कि हामी नेपाल रहौँला, नाम नेपाली होला, तर हाम्रो भित्र सबै चाहिँ नि विदेशीको चाहिँ नि हुन्छ।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे।
या नेपाली हामी रहौँला कहाँ, देशै नरहे।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समय समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.